म तपाईँलाई रियल फ्याक्ट कुरा जे छ जापानमा त्यही भन्नेछु। अब एसएसडब्ल्यू भिजामा आयो भने डिपेन्डेन्टमा पनि लानु पायो। स्टुडेन्टमा वर्किङ भन्दा राम्रो छ कि वर्किङमा पैसा तोकेको हुन्छ यति लाख, अनि त्यसपछि अर्को चाहिँ पैसा कामै गर्न नपाउने त्यस्तो हुन्छ कि। Hello guys, welcome back to my YouTube channel. So guys, म अहिले जापानको चिबा भन्ने ठाउँमा हो। र गाइज, आज म चाहिँ होइन वर्किङ भिजामा एप्लाई कसरी गर्ने त्यसको बारेमा, त्यसको प्रक्रियाहरू तपाईँहरूलाई जानकारी दिनेछु। र होइन जापानको स्टुडेन्ट भिजामा अलिअलि के कस्तो छ अलि जानकारी भन्नेछु होइन। खास गरी म वर्किङ भिजामै होइन एप्लाई कसरी गर्ने, वर्किङ भिजामा नेपालबाट चाहिँ जापान कसरी आउने प्रक्रिया के के रहेछ, रियल प्रक्रिया होइन। अनि पैसाहरू चाहिँ होइन महिनामा कतिसम्म यता स्यालेरी पाउँछ मिल्छ है यता। अब कसै कसैले भन्छन् धेरै हुँदैन, कसै कसैले भन्छन् थोरै थोरै हुन्छ अरे। अब अनि एक्ज्याक्ट चाहिँ कतिसम्म हुन्छन् स्यालेरी पाउने रहेछ त्यो चाहिँ म तपाईँलाई भन्नेछु। र प्रक्रिया चाहिँ के के हो त्यो म चाहिँ स्टेप बाई स्टेप तपाईँलाई चाहिँ म जानकारी दिनेछु है। सो होइन, र त अब म तपाईँले सुरु गरौँ है। N5 N4 चाहियो, त्यसपछि तपाईँले इन्टरभ्यू दिनु पर्यो। अब इन्टरभ्यू दिएपछि होइन डकुमेन्ट के अरे मेडिकल डकुमेन्ट चाहियो। Hello guys, welcome back to my YouTube channel. So guys, म अहिले जापानको चिबा भन्ने ठाउँमा हो। र गाइज, आज म चाहिँ होइन वर्किङ भिजामा एप्लाई कसरी गर्ने त्यसको बारेमा, त्यसको प्रक्रियाहरू तपाईँहरूलाई जानकारी दिनेछु। र होइन जापानको स्टुडेन्ट भिजामा अलिअलि के कस्तो छ अलि जानकारी भन्नेछु होइन। खास गरी म वर्किङ भिजामै होइन एप्लाई कसरी गर्ने, वर्किङ भिजामा नेपालबाट चाहिँ जापान कसरी आउने प्रक्रिया के के रहेछ, रियल प्रक्रिया होइन। अनि पैसाहरू चाहिँ होइन महिनामा कतिसम्म यता स्यालेरी पाउँछ मिल्छ है यता। अब कसै कसैले भन्छन् धेरै हुँदैन, कसै कसैले भन्छन् थोरै थोरै हुन्छ अरे। अब अनि एक्ज्याक्ट चाहिँ कतिसम्म हुन्छन् स्यालेरी पाउने रहेछ त्यो चाहिँ म तपाईँलाई भन्नेछु। र प्रक्रिया चाहिँ के के हो त्यो म चाहिँ स्टेप बाई स्टेप तपाईँलाई चाहिँ म जानकारी दिनेछु है। सो होइन, र त अब म तपाईँले सुरु गरौँ है। जापानमा होइन वर्किङ भिजामा आउनको लागि होइन दुई खालको, एउटा चाहिँ टिआइटिपी भिजा अनि अर्को चाहिँ एसएसडब्ल्यू भिजा। जुन दुइटै चाहिँ राम्रो हो, तर टिआइटिपी भिजा भनेको फ्री भिजा फ्री टिकट हो। अनि एसएसडब्ल्यू भिजामा चाहिँ N4 pass गरेर आउनु पर्यो। अनि N4 के अरे एसएसडब्ल्यू भिजामा फेरि होइन तपाईँले चाहिँ 5 देखि 10 वर्षको चाहिँ भिजा पाउँछ होइन। अनि एसएसडब्ल्यू भिजामा अलिकति बेनिफिटहरू धेरै छ, टिआइटिपी भिजामा चाहिँ बेनिफिट छैन। फेरि एसएसडब्ल्यू भिजामा आयो भने डिपेन्डेन्टमा पनि लानु पायो। अनि टिआइटिपी भिजामा चाहिँ डिपेन्डेन्टमा लानु पाउँदैन, त्यो सिङ्गल भयो। अनि के अरे 3 देखि 5 वर्षमा मात्रै हो टिआइटिबी भिजा भन्ने है, त्यसमा चाहिँ फ्री भिजा फ्री टिकट हो। अनि एसएसडब्ल्यू भिजामा चाहिँ पैसा लाग्छ। अब कति चाहिँ अब एजेन्टले छुट्टै लिने हो, अनि अब अरू अरू प्रक्रियामा के लाग्छ त्यो चाहिँ थाहा भएन। त्यो चाहिँ अब उहाँले आफै तपाईँले भन्नेछ यति यति पैसा यति यता लाग्छ भनेर। अनि अर्को चाहिँ अब कुन चाहिँ सेक्टरहरूमा कस्तो कस्तो खालको फेरि इन्टरभ्यू दिनु पर्यो यसमा त है, किनभने अब N4 चाहियो, N4 N5 N4 चाहियो, त्यसपछि तपाईँले इन्टरभ्यू दिनु पर्यो। अब इन्टरभ्यू दिएपछि होइन डकुमेन्ट के अरे मेडिकल डकुमेन्ट चाहियो। अनि त्यसपछि तपाईँको उहाँले चाहिँ अब इन्टरभ्यूको लागि कहिले उ गर्छन् होइन, त्यो अनुसार तपाईँलाई उ गर्नु पर्यो, डेट फिक्स गर्नु पर्यो, त्यसपछि इन्टरभ्यू हो। अनि तपाईँले चाहिँ कुन स्किलमा आउनुहुन्छ त्यो स्किल टेस्ट लिनुहुन्छ, अनि त्यो स्किल टेस्टको पनि एउटा इन्टरभ्यू लिन्छन्। त्यो इन्टरभ्यू के अरे पास भइसकेपछि अनि तपाईँको अगाडि चाहिँ प्रक्रिया भन्छन्। अगाडि प्रक्रिया भइसकेपछि अनि तपाईँको भिजा आउनेछ। मेन रिजन हो त्यहाँ इन्टरभ्यू पास हुनु पर्यो N5, अनि अर्को इन्टरभ्यू पास हुनु पर्यो। इन्टरभ्यू पास भइसकेपछि तपाईँको प्रक्रिया डाइरेक्ट होइन उसमा जान्छन्, के अरे एम्बेसीतिर जान्छन्। तपाईँको त्यसो भयो भने तपाईँको फिक्सै जस्तो हुन्छ कि यतिको काम भइसकेपछि तपाईँको भिजा स्योर जस्तो हुन्छ फेरि। अनि किनभने तपाईँको सबै काम एम्बेसीतिर गई पुगिहाल्छ नि त डकुमेन्टहरू होइन, त्यसपछि भिजा नै आउने नै हो। इम्पोर्टेन्ट भनेको दुईवटा हो, पास चाहिँ हुनु पर्यो। अब यो पास भइसकेपछि तपाईँलाई ढुक्क हुनुपर्छ, त्यति हो। अब पैसा चाहिँ यसमा होइन अब एजेन्ट्सहरूले कति लिन्छन्, अनि आफूले पनि एप्लाई गर्न पायो वेबसाइटहरूमा, वेबसाइटहरू धेरै छन् होइन, त्यो वेबसाइटबाट आफूले पनि गर्न पायो। तर वेबसाइट अनुसार अब के अरे हामी होइन त्यति डकुमेन्ट्सहरू उ गर्न सक्दैनौँ, के के चाहियो अब आफूलाई पनि अलि उ हुन्छ कहिले नगरेको मान्छेलाई होइन। सो योभन्दा राम्रो अब कोही छ जानेको बुझेको मान्छे उसलाई भन्नु गर्दा हुन्छ। अब छैन भनेको एजेन्टद्वारा नै गर्दा राम्रो हुन्छ। अब किनभने अब कति डकुमेन्ट के के चाहियो त्यो हामीलाई थाहा हुँदैन होइन। अनि 1 लाख जति I think एजेन्टले कुनै कुनै एजेन्टले चाहिँ 50,000 लिन्छन्, कुनै कुनैले 1 लाख जति लिन्छन् होइन, त्यतिको लिन्छन्। सो तपाईँहरू अब त्यो गर्दा नै हुन्छन्। अनि अर्को कुरा स्टुडेन्ट भिजामा नि आउँदाखेरि होइन, यता चाहिँ अब गाह्रो त्यस्तो केही छैन। गाह्रो यही हो जसको आफ्नो मान्छेहरू चिनेको दाइहरू, भाइहरू, दिदीहरू, साथीहरू कोही छ उनीहरूको ठाउँतिर जानुहोस्, उनीहरूलाई अलिकति मिलाइदिनुहुन्छ कामको लागि। किनभने आउनु बित्तिकै होइन ह्यान्ड क्यासहरूको मिलाइदियो भने राम्रो हुन्छ, अथवा उनीहरूले होइन हेल्प गरिदिन्छ नि त के अरे सिमहरू, ब्याङ्क कार्डहरू पाउनलाई। अनि चाँडै काम सुरु हुन्छ नि, त्यसैले उनीहरूको ठाउँतिर गएपछि राम्रो। आफूले हिरो स्मार्ट भनेर होइन जहाँ चाहे त्यहीतिर नजानु, कन्सल्टेन्सीको भरमा नजानु, किनभने कन्सल्टेन्सीले यो चाहन्छ कि जतातिर गए नि हाम्रो पैसा त आइ नै हाल्ने हो, नो प्रब्लम, उसलाई त फर्कै पर्ने छैन। अनि त्यसैले होइन तपाईँ अलिकति बुझेर जानु होइन, कुन त्यो सिटीमा चाहिँ आफ्नो आफन्तहरू उनीहरूसँग कन्ट्याक्ट बसिराख्नु, उनीहरूलाई भनिराख्नु। अनि पैसा भन्ने चिज भन्छ भने स्टुडेन्टमा पनि, स्टुडेन्टमा वर्किङभन्दा राम्रो छ कि वर्किङमा पैसा धोका हुन्छ यति लाख, अनि त्यसपछि अर्को चाहिँ पैसा कामै गर्न नपाउने त्यस्तो हुन्छ कि वर्किङ भिजामा आएपछि। अन्त तर स्टुडेन्ट भिजामा होइन ह्यान्ड क्यास नै मजाले पाउँदो रहेछ। अनि 28 घन्टा पायो, 28 घन्टा त्यसपछि ह्यान्ड क्यास मजाले पायो, एउटा काम गरेपछि 1.5 लाख जति आउँछ, अर्को काम गरेपछि मजाले 1 लाख जति आउँछ, अनि 2.5 लाख त्यस्तै पाउँछ है कुनै कुनै। अनि नाइट काम गरेपछि फेरि एउटै कामबाट फेरि 2 लाख जति आउँछ, फेरि डेढ के अरे 2 लाख एक अस्सी नब्बे 2 लाख जति आइहाल्छ कि फेरि। त्यसैले स्टुडेन्टमा राम्रो छ होइन, तर चाहिँ अलि गाह्रो छ। अलि के गाह्रो छ भन्दाखेरि पढ्नु पनि पर्छ, त्यसपछि काम पनि गर्नु पर्यो नि, त्यही हो डबल डबल अब भएपछि होइन मिल्दैन नि त, अलि पुरै बिजी हुन्छ, निन्द्रालाई अलि मार्नु पर्यो। अब त्यही हो, त्यतिको रहेछ गाह्रो, अरू गाह्रो केही छैन जति है। सो अब तपाईँहरूले अलि चाहनुहुन्छ आउनलाई अनि बुझेर आउनुहोस् होइन, आफन्त मान्छे भएको ठाउँनिर जानुहोस् है। सो सबैलाई स्वागत छ, welcome छ, आउनुहोस् जापान। र यस्तै यस्तै जानकारी भिडियो हेर्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ भन्दाखेरि होइन मेरो भिडियोलाई लाइक गर्नलाई चाहिँ नबिर्सिनु होला होइन। अनि के तपाईँलाई केही जिज्ञासा छ भने होइन मलाई चाहिँ कमेन्ट गर्नुहोस् है, म तपाईँलाई रियल फ्याक्ट कुरा जे छ जापानमा त्यही भन्ने छु। अब किनभने जापानको स्टुडेन्टहरूले जे पाए त्यही भन्नुहुन्छ, यस्तो छ, टिकटकमा पनि कति आएर हुन्छ, यस्तै छ गाह्रो होइन त, यस्तै छ गाह्रो होइन त, यो छ त्यो छ होइन त, जे पाए जापानको हेर यस्तो छ गाह्रो। अब गाह्रो भन्ने चिज है धेरै छ, तर त्यस्तो उनीहरूको कुरा सुन्ने होइन, अब रियल फ्याक्ट कुरा छ त्यो चाहिँ बुझ्नुहोस् है। त्यसैले होइन म चाहिँ भन्छु त्यो अनुसार जानुहोस् होइन। अब या त तपाईँहरूको युरोपतिर लागेछ, युरोपतिर जान सक्नुहुन्छ भने जानुहोस्, केही छैन। तर युरोपतिरको पैसा धेरै लागिरहेको छ भइरहेको छैन भन्दाखेरि म भन्छु जापानै आउनुहोस्। जापानमा अब तपाईँ अब नेपाल जस्तो छैन, नेपालमा भर दिन काम गरेपछि के अरे 500 1000 दिन्छ होइन, महिनामा 12,000 15,000को। यता चाहिँ त्यति मरिहत्ते काम यता गऱ्यो भने महिनाको 3 लाख आउँछ। अनि कति उताभन्दा फाइदा छ कि नै म यही भन्छु नि त, छ कि नै। अनि त्यसैले भने कि यता चाहिँ अब 5-6 घन्टा मात्रै सुत्यो भने काम गऱ्यो, त्यत्तिको बिजी गऱ्यो भने अब मेहनत मान्छे चाहियो कि जापानमा, मेहनती मान्छे भयो भने तपाईँको पैसा धेरै छ फेरि। त्यसैले होइन मिहिनेत गर्न खोज्नुहोस् अनि जापान आउनुहोस्, राम्रो छ पैसा।